दाल पाकिसक्यो, भात पनि पाकिसक्यो। अनि यहाँ मेरो थालमा ल हेर्नुहोस्। Hello guys, good afternoon. So guys, आज दुर्गा डेली ब्लगमा मैले रोटी बनाइसके। ल हेर्नुहोस् है, रोटी बनाइसके। अनि फेरि यहाँ मेरो चनाको दाल छ, ल हेर्नुहोस् यहाँ मैले बोइल गरिसके टमाटर राखेर। अनि यहाँ मसला छ, अहिले म यसलाई बगर्छु, झान्छु। अनि त्यसपछि अनि यहाँ मेरो छोरीको टिफिन छ गाइज। ल हेर्नुहोस् यो गुडवाला रोटी, बच्चाहरूलाई यसरी गुड अनि घिउ राखेर मैले यसरी बनाएर गुडवाला रोटी मेरो छोरीको टिफिनमा दिँदैछु। अनि आज मेरो किचनमा यस्तै छ साथीहरू। अहिले म चनाको दालको त्यसमा तड्का दिन्छु, फेरि म हजुरहरूलाई देखाउँछु भिडियो होइन। अनि ल हेर्नुहोस् आज मेरो किचनमा यस्तै छ। चाय नास्ता गरेर बर्तन उता राखिसकेँ मैले। मम्मी आएको भएर यहाँ कामले फुर्सद पनि पाइएन, त्यही भएर हजुरहरूलाई मैले सुट गरेर देखाउन पनि पाइनँ। दाल चनाको दाल हो गाइज यो। अनि हाम्रो गाउँबाट हाम्रो छामा, मेरो मम्मीको बहिनी, अनि उहाँले अलिकति कोसेली पठाइदिनु भएको रहेछ। खोल्नु त मम्मी, हाम्रो गाईको हाई भन्नु न। हेलो नमस्कार, सपोर्ट गर्नु होला भन्नु। यो हाम्रो छामा, हाम्रो प्यारी छामाले हाम्रो मेरो दुईटा बच्चाहरूको लागि उनीहरूको माया लागेको भएर उहाँले पठाइदिनु भएको कोसेली। गाउँबाट आउने
यो रातो चामल,
स्पेसल कोसेली यही हो गाइज। ल हेर्नुहोस् यो गजबको पिरो। हाम्रो गाउँबाट साथीहरू त्यति खासै कोसेली त केही आएन, किनकि अलरेडी मम्मी बिमार हुन्छ होइन। अनि मम्मी औषधि गर्न पनि आउनु भएको हो, 6 महिना भयो। फिलहालमा मम्मी चाहिँ यहीँ रहनुहुन्थ्यो। मम्मी बिना त मेरो केही पनि हुँदैन साथीहरू, किनकि मम्मी मलाई चाहिन्छ होइन। ल हेर्नुहोस् यहाँ रातो चामल हाम्रो छामाले यसको खिर खाने अरे, यसको खिर को कोले खानुभएको छ साथीहरू कमेन्ट गर्नु होला। यो पहाडको हो।
पहाडको चामल।
अनि यो 4वटा चाउचाउ पठाइदिनु भएको छ। हाम्रो मम्मीले यसपालि चाउचाउ ल्याउनु भयो भने यो चाहिँ सबसे बेकार चिज गर्नुभयो, किनकि गाउँको मलाई मनपर्ने चाउचाउै हो। मम्मी अलि घाइमा पनि हुनुहुन्थ्यो, अनि अलिकति मम्मीलाई अनि ऊ पनि भयो, त्यही भएर हो, अलिकति बिमारी पनि हुनुहुन्थ्यो साथीहरू। अनि यो हाम्रो प्यारी प्यारी छ्यामाले पठाउनु भएको, धन्यवाद छ्यामा हजुरलाई। अगर मेरो भिडियो हजुरसँग आएमा भिडियो हेर्नु होला, हजुरले पठाएको कोसेली मैले। ल हेर्नुहोस्, अब बच्चाहरूले खाएनन्, शान्तिले त हिजोबाट देखाउनु देखाउनु भनेर उफ्रिरहेको थिएँ, अहिले स्कुल गएछ त्यो। अनि यो चाउचाउमा, यो 4वटा चाउचाउमा तपाईँहरूलाई कुन चाहिँ चाउचाउ मनपर्छ साथीहरू कमेन्ट गर्नु होला। अनि साथमा स्पेसल हाम्रो मम्मीले जहिले पनि मलाई कहीँबाट आए पनि हाम्रो मम्मीले जहिले पनि मलाई कपडा ल्याइदिनुहुन्छ। आज हाम्रो मम्मीले मलाई के के कपडा ल्याउनु भयो, गाउँको कपडा हजुरहरूलाई मनपर्छ कि नै म तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस् भिडियो। साथमा हाम्रो मम्मीले मलाई धेरै कपडा ल्याइदिनु भएको छ, गाउँको कपडा साथीहरू। यहाँ यस्तो सुरुवाल मिल्दैन। ल हेर्नुहोस् यो 3-4 साइज एउटा यो, अनि अर्को यो पनि पलाजु हो, हेर्नुहोस् है गाउँको पलाजु। ल हेर्नुहोस् यो गाउँको पलाजु दुईटा, एउटा यो वाला नातिनलाई होइन, कुन चाहिँ नातिनलाई, यो नातिनलाई, त्यो मलाई। गाइस तपाईँहरूलाई पनि बम्बईमा बसेर गाउँको कपडा कुन को को कस्तो कस्तो मनपर्छ कमेन्ट गर्नु होला है साथीहरू। ल हेर्नुहोस् हाम्रो मम्मीले एकदम दामी दामी कपडा लिएर आइदिनु भएको छ, सधैँ ल्याइदिनुहुन्छ मम्मीले। गाउँ जानुभयो भने चाहिँ 2-4वटा कपडा उठाएरै आउनुहुन्छ। ल हेर्नुहोस् अब मैले यसमा एक से एक भिडियो बनाउने हो मेरो इन्स्टाग्राममा, हजुरहरूले कमेन्ट गर्नुभयो भनेपछि म मेरो इन्स्टाग्रामको लिङ्क पनि दिन्छु साथीहरू होइन। ल एउटा त्यो, अनि अर्को ल हेर्नुहोस् गाइज, यो गाउँमा सबले लगाएको नि ट्रेन्डिङ गरे यो गाउँमा यो फेसन, यो अहिले युनिक फेसन। ल हेर्नुहोस् एउटा यो, अनि यसको सुरुवाल पनि छ, वा मस्त छ एकदम। सुरुवाल देखाउनु त। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो सुरुवाल हो हाम्रो मम्मीले ल्याइदिनु भएको। अनि अर्को थुप्रो ल्याइदिनु भयो साथीहरू, 3-4 जोड। अनि हाम्रो मम्मीले लगाउनु भयो नि त्यस्तो स्यान्डो, त्यस्तो मलाई पनि ल्याइदिनु भयो एउटा स्यान्डो। ल हेर्नुहोस् यो गाउँको स्यान्डो बहुत राम्रो छ एकदम। नाइट ड्रेस है यो, घरमा लाउने स्यान्डो। यो स्यान्डो। अनि आउँछ यो कुर्ता, कुर्ती, कुर्ती के हो यो टी सर्ट, टी सर्ट न पलाजुमा लाउनको लागि। हेर्नु त यस्तो राम्रो, यसको कपडा भन्नुहुन्छ भने साथीहरू एक नम्बर छ। हेर्नुहोस् त, ल हेर्नुहोस् यो शरीरमा लगाएको थाहा हुँदैन। ल हेर्नुहोस् यस्तो मैले यस्तो यस्तो कपडा एकदम सर्ट कपडा मन पराउँछु, त्यही भएर हाम्रो मम्मीले ल्याइदिनु भएको। ल हेर्नुहोस् आमा छोरीको माया साथीहरू, अनि सधैँभरि यस्तै भइरहन्छ, जति झगडा गरे पनि लडाइँ गरे पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस् पुरा लाग्छ मलाई, पुरा दोकानै उठाएर ल्याउनु भयो कि। ल हेर्नुहोस् एकदम दामी दामी कपडा छ, हजुरहरूलाई म भिडियोमा देखाउँछु साथीहरू। माया दिनु होला भिडियोलाई, लाइक सेयर सब्सक्राइब गर्नु होला, दुर्गा डेली ब्लग हेर्न नभुल्नु होला। अनि हाम्रो मम्मी आएको खुसीमा तपाईँहरूले यो भिडियो हेर्नु होला साथीहरू है। ल अहिले यति नै, अब ल ल बाई बाई। अब म अहिले दाल तड्का दिन्छु, फेरि म हजुरहरूलाई भिडियो देखाउँछु। ल भिडियो हेर्दै गर्नु होला। ल गाइज फाइनली यो चनाको दाल तड्का लाउने बेला भइसक्यो। खालि टमाटर हालेर उबालेको थिएँ जस्तो कि मैले तपाईँहरूलाई भनिसकेँ। यहाँ कडाइ छ, म राख्छु तेल। यता मेरो भात पनि पाक्दैछ साथीहरू। रोटी त मेरो बिहानै बनाएको थिएँ मैले। अलिकति जिरा, अलिकति मेथी, अनि यो लसुन र अदरक काटेको मसिनो मसिनो, प्याज र मिर्ची। म राख्छु अलिकति नमक, स्वाद अनुसार राख्नु होला हजुरहरूले पनि हैन। गाइज मेरो प्याज फ्राई भइसक्यो। ल हेर्नुहोस् यो हिङ है, अलिकति हिङ राख्छु, डाइजेस्टको लागि राम्रो हुन्छ। अब म राख्छु यो चनाको दाल। चनाको दाल यसरी तपाईहरुले लौका राखेर नि बनाउन सक्नुहुन्छ। मैले त आज खालि दाल मात्रै बनाएको हो, एकदम टेस्टी हुन्छ। ल गाइज हेर्नुहोस्, फाइनली दाल पाकिसक्यो, भात पनि पाकिसक्यो। अनि यहाँ मेरो थालमा ल हेर्नुहोस्, एकदम टेस्टी टेस्टी चनाको दाल बनिरहेछ गाइज। अब खाना खाने हो, यो मम्मीको खाना लगाइसके मैले। भिडियो हेर्नु होला, माया दिनु होला, अनि दुर्गा डेली ब्लगलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। Bye bye.